पारीको मान्छेले भन्दा पनि वारीकै मान्छेको समर्थनमा सहयोगमा म दोस्रो चोटि चाहिँ विद्यालय व्यवस्थापनको समितिको अध्यक्ष भएको छु। त्यसो हुँदाखेरि यो खोला पारी खोलावारी त्यो माथि तलले अलिकति हामीलाई विभाजन गरेको छ, तर त्यो कुरा म मान्न तयार छैन। हामी खोलाले विभाजन गरेको पनि होइन, हामी तल र माथिको विभाजनमा पनि छैनौँ, हामी जातीय कारणले विभाजित पनि छैनौँ, हामी धर्मका कारणले पनि विभाजित छैनौँ, हामी सबै एउटै हो। हामीले गरेको विकास भने यहाँ गर्दाखेरि पनि त्यसको अनुभूत र उपभोग मैले गर्न पाउँछु, त्यहाँ गर्दाखेरि पनि त्यसको अनुभूत र उपभोग हामी सबैले गर्न पाउँछौँ। त्यसो हुँदाखेरि विकास निर्माणका सन्दर्भमा, चुनावका सन्दर्भमा पार्टी आफ्नो ठाउँमा छ, हामी आफ्नो आफ्नो राजनीतिक सैद्धान्तिक सिद्धान्त बोकेर हामी प्रतिस्पर्धा गर्छौँ, तर विकास निर्माणका सन्दर्भमा चाहिँ हामी सबै राजनीतिक दलका साथीहरू एक भएर सामूहिक खालको चाहिँ एउटा पहल प्रयत्न गरेर अगाडि जान सकियो भने हाम्रा धेरै कुराहरू छैनन्। यहाँ 6 नम्बरको जस्तै अवस्था छ, एउटै बाटोलाई तलदेखि पिच गरेर कुटुङछाङ निकाल्दाखेरि त्यो सबै त्यो बङ्गारेको मान्छेले पनि, त्यो माङकालको मान्छेले, कार्की टोलको मान्छेले, भट्टराई टोलको मान्छेले, घिम्रे टोलको मान्छेले होइन, तपाईँको सुरसिङ पातिङ उहीँ कुटुङछाङसम्मको मान्छेले चाहिँ उपभोग गर्न पाउने अवस्था छ। त्यसमा चाहिँ फरक छैन। विकास गर्दाखेरि चाहिँ सबै वडाको तल स्टार्टिङ 0 पोइन्टबाट माथि इन्डिङ पोइन्टसम्म चाहिँ हामीले एउटा बाटोलाई चाहिँ डेभलप गर्न सक्यौँ भने त्यसको उपभोग सबैले चाहिँ गर्न पाउने र त्यसमा चाहिँ काहीँ पनि कुनै पनि प्रकारको विभेद नहुने देखिन्छ। त्यसो हुँदा यसका निम्ति पहल गर्नका निम्ति हामी निरन्तर रूपमा लाग्नुपर्छ। यसका निम्ति अब जनप्रतिनिधिज्यू यहीँ हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष पनि हामीसँगै हुनुहुन्छ, उहाँकै एउटा टिममै हुनुहुन्छ। हामी सबै एउटा खालको चाहिँ एउटा एकताबद्ध भएर अगाडि बढ्न सक्यौँ भने अब यो विकास गर्ने कुरालाई सक्नुपर्छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै अब हामीले अलिअलि केही कुराहरू चाहिँ छन् यहाँ भन्नै पर्ने हुनुहुन्छ, भन्दा अब चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। अब अहिले अलिकति धेरै कुराहरू चाहिँ हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले तालमेल नगर्दाखेरि, त्यो कोअर्डिनेसन नगर्दाखेरि, माथिल्लो निकायको सरकारहरूसँग चाहिँ कोअपरेसन नगर्दाखेरि, कोअपरेटिभ नहुँदाखेरि कतिपय हुन सक्ने कामहरू, विकासका चाहिँ ठुला ठुला योजनाहरू ल्याएर गर्ने सन्दर्भमा चाहिँ त्यो समस्या देखिएको छ हेलम्बु गाउँपालिकामा। मैले यो निलबहादुर वडा अध्यक्ष निलबहादुर खड्का सर मार्फतै पनि म यो जानकारी गराउन चाहन्छु। त्यसलाई अलिकति तालमेल गराउन सक्यो, कोअर्डिनेसन गराउन सक्यो भने अझ थप हामी विकास गरेर जान सक्छौँ यो हेलम्बु पालिकाकै सन्दर्भमा। र अब यो हेलम्बु हामी 7वटा वडा छ, अब हाम्रो सुरु भएको छ। यहाँ मन्त्रीज्यूले पनि अहिले भन्नुहुन्छ हामीले अब यो हेलम्बु गाउँपालिकालाई कसरी विकास गर्ने भनेर एकदम लामो एउटा छलफलपछि अब हामीले त्यो चाहिँ एउटा गोसाइकुण्ड मार्ग भनेर एउटा नामाङ्कन गरेर हेलम्बु गाउँपालिकामा पहिलोचोटि वडाको बाटोलाई पिच गर्ने हामीले सुरु गरेका छौँ र क्रमशः यो आगामी वर्षहरूमा 7 नम्बर, 2 नम्बर, 1 नम्बर, 5 नम्बर, 4 नम्बर यो सबै चाहिँ वडाहरूका बाटाहरू पिच हुनेछन् र पिच गर्नका निम्ति हामी सबै लाग्नुपर्छ। हामी चुप लाएर सुत्यौँ, हाम्रो कुनै पनि सक्रिय सहभागिता भएन भने चाहिँ त्यो हामीले अपेक्षा गरे अनुसारको हामीले विकास ल्याउन सक्दैनौँ। विकास ल्याउनका निम्ति निरन्तर रूपमा पहल प्रयत्न हामीले गर्नुपर्छ। त्यसका निम्ति यहाँहरू सबैको साथ र सहयोग हुनेछ र मेरो तर्फबाट मैले गर्नुपर्ने भूमिकाका सन्दर्भमा म गर्छु। अब अहिले भर्खरै चेतनाथ सरहरूले कति राम्रो यो उत्पादनसँग जोडिने एउटा टाउट फार्म नयाँ खालको चाहिँ यहाँ थियो। हामीले त्यो पहिले कन्सेप्टै थिएन नि त, त्यो त काहीँको केही भ्यालुलेस कहाँ त्यो ठुल्ढुङ्गाको मुनि ओढार जस्तो पहिरो जस्तो होइन, त्यहाँ जानै डर मर्नु जस्तो थियो। अहिले चाहिँ कति राम्रो चाहिँ डेभलप भएको छ। गरेर नयाँ नयाँ चिजका चाहिँ उत्पादनका कुराहरू खोजेर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हाम्रो विकास हुनसक्छ। त्यसका निम्ति पनि अन्य उत्पादनसँग जोडिने कुराहरू, विकास निर्माणसँग जोडिने कुराहरू, यहाँका सामाजिक विकासका सन्दर्भमा जोडिने कुराहरूमा हामी सबै छ, कोहीसँग के खालको ज्ञान छ, कोहीसँग के खालको ज्ञान छ। सामान्य खेती किसान गर्ने मान्छेसँग एउटा गोलभेडालाई कसरी राम्रो फलाउन सकिन्छ भन्ने कुराको ज्ञान हुन्छ होइन। अरू विभिन्न खालका टेक्निकल मान्छेहरूसँग प्राविधिक ज्ञान हुन्छ, राजनीतिक मान्छेहरूसँग चाहिँ यहाँका समग्र उसको चाहिँ ज्ञान हुनसक्छ। त्यसो हुँदाखेरि हामीसँग भएका क्षमताहरूलाई एक आपसमा चाहिँ सेयर गरेर चाहिँ सरसल्लाह गरेर अगाडि बढ्न सक्यौँ भने निश्चित रूपमा यो विकास गर्ने कुरा धेरै ठुलो महाभारत हो भन्ने मलाई लाग्दैन। हामीले गर्न सक्छौँ, हामीले नगरे कसले गर्छ, हामीले गर्ने हो। त्यसो हुँदाखेरि यहाँहरू सबैको साथ सहयोग र मेरो व्यक्तिगत रूपमा पनि साथ सहयोग हुन्छ। र अझ हामी अब नेकपा माओवादीका हामी यहाँ टिमै छौँ, सिङ्गो हेलम्बु गाउँपालिका कमिटी पनि छ र हामीले कमिटीगतै हिसाबले पनि निर्णय गरेर यो विकास निर्माणका सन्दर्भमा मन्त्रीज्यूलाई हामीले अनुरोध पनि गरेका छौँ र यसो गर्दाखेरि चाहिँ हेलम्बुको समग्र विकास हुन्छ। त्यसका निम्ति यहाँको पार्टीको विकासका निम्ति चाहिँ हामीले यो काम गर्नुपर्छ भनेर मन्त्रीज्यूलाई स्पेसल हाम्रो पेमाजी मार्फत चाहिँ हामीले सुझाएका पनि छौँ। यो कुराहरू यहाँहरूको बिचमा जानकारी पनि गराउँछौँ। र विकास निर्माणको मात्रै होइन, हामी एउटा राजनीतिक प्राणी भएको हिसाबले तपाईँहरूले हामीलाई विश्वास गर्नुपर्छ। हामीले विगतमा के गऱ्यौँ के गरेनौँ, युद्धका सन्दर्भमा कति न्याय भयो होलान्, कति अन्याय भयो होलान्, त्यो कुराको पनि तपाईँहरूको बिचमा बसेर हामीले गरेका कमी कमजोरी छन् भने त्यसको एक्सक्युज गर्न हामी तयार छौँ। र एउटा नयाँ ढङ्गले तपाईँहरूले हामीलाई विश्वास गरेर आगामी दिनहरूमा अझ थप चाहिँ एउटा बजेट ल्याएर यहाँका विकास गर्ने सन्दर्भमा तपाईँहरूले हामीलाई पनि एउटा अवसर प्रदान गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अहिलेको सन्दर्भमा सामान्य कुरा होइन, एउटा गाउँपालिकाले लगभग हाम्रो चलाउँछ। यहाँ हामीले प्रयत्न गरेर पहल गरेर 26 करोड होइन, हामीले 30 करोड त एउटै बाटोमा कालोपत्रे गर्नका निम्ति बजेट ल्याएका छौँ। यो सानो कुरा छैन नि त। त्यसो हुँदाखेरि एउटा इच्छा शक्ति, एउटा जोस, एउटा जाँगर बोकेको मान्छेहरूलाई चाहिँ तपाईँको एउटा राजनीतिक नेतृत्व र त्यो खालको ठाउँमा पुग्न सक्दा अझ थुप्रै कामहरू गर्न सक्छौँ। हामीलाई थुप्रै खालका च्यालेन्ज आए। त्यही इच्छोको 6 नम्बरमा पनि माओवादीले समानुपातिकमा पाएको भोट 28 भोट हो, तर हामीलाई त्यहाँको जनताले भोट दिएन भनेर म चुप लाएर बसिनँ। मैले त्यहाँको जनताको विश्वास जित्नुपर्छ भनेर मैले धेरैचोटि हामीले यहाँको जनताको विकास गर्नुपर्छ मन्त्रीज्यू यो भनेर मैले धेरै उहाँलाई रिक्वेस्ट गरेको छु। उहाँले हाम्रो कुरा सुनिदिनु भएको छ। यो हेलम्बुको पार्टी विस्तारका निम्ति मैले के के गरिदिनु पर्ने हो उहाँले हामीलाई सिङ्गो पार्टी कमिटीलाई भन्नुभएको छ। तर आज हामी कुनै जनताले भोट दिएन भने हामीले तपाईँहरूको मन जित्न सकेनौँ र हामीले भोट पाएनौँ। अब हामी जित्ने गरी हामी तपाईँहरूको बिचमा आउँछौँ, त्यो अवसर यहाँले प्रदान गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै अब अहिले यो मैले यो बोल्ने सन्दर्भमा केही कमी कमजोरी गरेको भए तपाईँहरूसँग फेरि पनि क्षमा याचना गर्दै अहिले मेरो सानो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
वडा अध्यक्षज्यू, यो भेटघाट कार्यक्रममा मसँगै आउनुभएको हाम्रो पार्टीका माओवादी केन्द्रका सबै नेता साथीहरू र यो संक्षिप्त भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका अब यो 6 नम्बर के अरे 7 नम्बर वडाको विभिन्न बस्तीबाट उपस्थित हुनुभएका सबै आदरणीय बुवा आमा दाजुभाइहरू, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार। अब अलिक टाढा बस्नु भएको छ तपाईँहरू, ठुलोहरूले बोल्नुहुन्छ, तलै आउनु भएको भइहाल्यो, यसरी घाम छ, तल आएर आउनुहुन्थ्यो। धेरै चिच्याएर बोल्ने बानी छैन। त्यस कारण सबभन्दा पहिला यो भेटघाट कार्यक्रममा हामीलाई वडामा यहाँ वडा अध्यक्ष लगायत सबै स्थानीयहरूले तपाईँहरूले स्वागत गर्नुभएको छ। म सबैलाई हाम्रो अभियान टोलीको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। मैले यो निर्वाचनको सन्दर्भमा पनि हामी स्थानीय तहको चुनावको बेलामा पनि यहाँ एक दुई पटक आइएको थियो र त्योभन्दा अगाडि बाढी आएको बेलामा लामो समय यतै बसेर हामी सबै भेटघाट गरिराखिएको थियो र अहिले मन्त्री भएपछि चाहिँ अब नजाँदाखेरि फेरि राम्रो हुँदैन, म जानुपर्छ। मन्त्रीको जिम्मेवारीमा भएको बेलामा पनि एकपटक चाहिँ सबै हेलम्बुका बस्तीहरूमा पनि भेटघाट गर्नुपर्छ भन्ने हिसाबले यो एउटा अभियान बनाएर 3 दिनको कार्यक्रम तय गरेर हामी हिजोबाट हेलम्बु गाउँपालिकामा प्रवेश गरेका छौँ र भोलिसम्ममा हामी 7वटै वडाका केही ठाउँहरूमा पुगेर सम्भव भएसम्मको भेटघाट गर्ने कार्यक्रम हाम्रो रहेको छ। हुन त मन्त्री भएपछि बागमती प्रदेशभरि सबै ठाउँमा जानै पर्छ, विभिन्न कार्यक्रमको सन्दर्भमा म पुगी पनि राखेको छु। तर हेलम्बुमा चाहिँ अब एक किसिमको विगतदेखिको काम गर्ने क्रममा धेरै साथीभाइहरूसँग, यहाँका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूसँग चिनजान पनि भइराखेको, भेटघाट पनि भइराखेको हुनाले केही न्यास्रो लागेको जस्तो पनि मलाई अनुभूति भइराखेको थियो। र मैले मुस्किलले म मन्त्री भएको 1 वर्ष हुन लागेको छ, माघ 11 गते 1 वर्ष पुरा हुन्छ र यो बिचमा त कम्तीमा 1 वर्षभित्र त एकपटक पुग्नुपर्छ भन्ने हिसाबले कार्यव्यस्तताको बिचमा पनि म तपाईँहरूको बिचमा आएको छु। र आउँदाखेरि दुई तिनवटा उद्देश्यहरू लिएर, एउटा उद्देश्य भनेको अब स्थानीय सरकारहरू जहाँ जहाँ समन्वय गर्नुहुन्छ, समन्वय गर्नेहरूसँग प्रदेश सरकारको तर्फबाट म आएपछि समन्वय गर्नुपर्छ भन्ने हिसाबले साथीहरूलाई खबर गर्न मैले लगाएको छु र अहिले हामी हिजो 6 नम्बर वडामा वडा अध्यक्षज्यू लगायत साथीहरूले त्यहाँ स्वागत र अहिले 7 नम्बर वडामा वडा अध्यक्ष लगायत साथीहरूसँग हामी भेटघाट गर्दैछौँ र यसपछि क्रमशः अरू वडाहरूमा हामी जान्छौँ। र एउटा चाहिँ हाम्रो स्थानीय सरकारहरूसँग यो बिचमा भेटघाटहरू हुन्छ, दोस्रो सबै जनताहरूसँग सबै दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने जो सम्भव हुन्छ भेट्दै जाने र यहाँहरूका सल्लाह सुझाव, यहाँका समस्याहरू, यहाँका आवश्यकताहरूको बारेमा केही कुराहरू फेरि सुनेर जाने र सँगै प्रदेश सरकारबाट स्थानीय तहमा भइराखेका विकास निर्माणका कामहरू, हुन लागेका कामहरूको बारेमा जानकारी लिने र जानकारी दिने, केही अनुगमन पनि गर्ने र सँगै यता आइसकेपछि अब एउटा पार्टीको प्रतिनिधि पनि भएको हिसाबले पार्टीको कमिटीहरूलाई आफ्ना नेता कार्यकर्तासँग भेटघाट गर्ने 3-4वटा उद्देश्यसहित हामी आएका छौँ र त्यही अन्तर्गत अहिले यो भेटघाट भइराखेको छ। यहाँहरूले यो कुरा बुझ्नु नै भएको छ र मैले निर्वाचित भएर गएपछि र विगतमा पनि म पहिलोपल्ट निर्वाचित भएर सामाजिक विकास मन्त्रीको जिम्मेवारीमा रहँदा र मन्त्री नहुँदा पनि दुवै अवस्थामा हेलम्बुदेखि चौतारासम्म एउटै यो प्रतिनिधि सभा क्षेत्र हो र यहाँ मैले एकातिर मात्रै काम गरेर पुग्दैन, दुवैतिर काम गर्नुपर्छ भन्ने हिसाबले त्यति बेला पनि हेलम्बुका विभिन्न बस्तीहरूमा साना ठुला विकास निर्माणका कामहरू गर्दै आइराखेको, त्यो गरेको कारणले फेरि स्थानीय स्तरबाट पनि गरिदिराखे हुन्थ्यो भन्ने अपेक्षा र मागहरू पनि म भट्टामा आइ नै राखेको कारण भएको सांसद पनि अहिले मसँगै प्रदेश सभामा साथी नै हुनुहुन्छ र यहाँबाट निर्वाचित भएको सङ्घीय जनप्रतिनिधि नै हुनुहुन्छ। अब सिस्टमकै कुरा, च्यानलको कुरा गर्दाखेरि उहाँहरूले नै यसको सबै साङ्गो पाङ्गो नेतृत्व सबै नै गरिदिनु पर्ने हो। जनप्रतिनिधि भइसकेपछि, जनप्रतिनिधि भएपछि, जनप्रतिनिधि हुनुभन्दा अगाडि हामी विभिन्न तर हाम्रो जिम्मेवारी चाहिँ हाम्रो जनताप्रति र भूगोलप्रति सबैसँग साझा हुन्छ र त्यो साझा दायित्व निर्वाह गरेर अभिभावकीय भूमिका सबैले निर्वाह गर्नुपर्छ र यहाँका साथीहरूले पनि निर्वाह गर्नुपर्छ। तैपनि मैले अघि नै भने, पहिला बानी लगाइसकियो, बानी लगाइसकेपछि फेरि अपेक्षा हुने कुरा स्वाभाविक हो र फेरि अब कार्यकारी मन्त्रीको जिम्मेवारीमा भएपछि त्यसमा थप अपेक्षा हुने कुरा स्वाभाविक हो। त्यसकारणले मैले केही कर्तव्यहरू पुरा गर्नुपर्छ भन्ने हिसाबले नै तपाईँहरूले भन्नुभयो जस्तै मैले त्यसै गरी सोचेको छु, त्यही अनुसार लिएको पनि छु। र यो वर्षको गएको बजेटमा अघि केतनाथ सरले नै राख्नुभयो, हाम्रो बलराम सरले नै, बलबहादुर सरले पनि राख्नुभयो, सरकारसँग बजेटको स्रोतको अभाव छ। अहिले हामीलाई यो वर्ष बजेट बनाउन साह्रै नै गाह्रो, धेरै ठुलो अपेक्षा जनस्तरमा भर्खरै चुनाव सम्पन्न गरेर आएका नयाँ जनप्रतिनिधि साथीहरू, जनतामा बोलेका ठुला ठुला प्रतिबद्धताहरू र राज्य स्रोतको अभाव हुँदाखेरि हामीलाई बजेट निर्माण गर्न साह्रै नै गाह्रो स्थिति सृजना भयो र भनेकै जस्तो आफैलाई चित्त बुझ्दो जस्तो चाहिँ बजेट बनाउन सकिएन। तर जस्तो बनाइएको छ यो क्षेत्रमा सकेको योजनाहरू चाहिँ प्रदेश सरकारको तर्फबाट मैले यो सबै वडाहरूमा केही न केही योजनाहरू समावेश गर्ने कोसिस गरेको छु। यहाँहरूले सुन्नुभएको छ र म मन्त्री भएर गइसकेपछि गत वर्ष नै केही विकास निर्माणका आयोजनाहरू चाहिँ हेलम्बुमा चाहिँ केही अगाडि बढाउन मिल्ने खालको आयोजनाहरू मैले खोजेँ। किन भन्दाखेरि मलाई एउटा जनगुनासो यतातिर आफ्नो निर्वाचन क्षेत्र, प्रदेश क्षेत्र चौतारा इन्द्रावतीमा धेरै नै विकासको कामहरू भयो, तर यतातिर अलिक कम भयो भन्ने खालको पनि कुराहरू आएपछि म मन्त्री नै हुँदाखेरि चाहिँ मैले सकेसम्म जिल्लाका सबै क्षेत्रहरूलाई समेट्ने गरी विकास निर्माणका काम गर्नुपर्छ भनेर हेलम्बुका फाइलहरू मैले खोजेँ। खोज्दै गर्दाखेरि अघि भरतजीले भने जस्तै हाम्रो सुरुङको ग्याल्थुङ सुरुङमा एउटा पुलको कार्यक्रम डिपिआर भएको रहेछ, मैले त्यसलाई अगाडि बढाइदिन्छु भनेर सुरुमा नै अगाडि बढाएँ। त्यस्तै एउटा कार्यक्रम यो चौनोटेबाट अघि तपाईँहरूले भने जस्तै थापाटार चोक हुँदै घोप्टे घ्याङ हुँदै जाने एउटा परियोजना पनि अरू पनि थियो र त्यो पनि एउटा रहेछ। साथीहरू पनि जानुभयो, फेरि त्यहाँबाट वडा प्रतिनिधिसहित साथीहरू डेलिगेसन जानुभयो र ठिकै छ, एउटा हेलम्बुमा एउटा काम सुरुवात गरौँ, जहाँबाट गरे पनि एकैचोटि सबै गर्न सकिँदैन, त्यसकारणले त्यहीँबाट सुरुवात गरौँ भनेर मैले अघिल्लो वर्ष नै त्यसलाई अगाडि बढाएँ। तर पैसा थिएन शीर्षकमा, पैसा नभएको कारणले अर्थबाट फाइल फर्कियो र यो वर्ष फेरि आफैले बजेट हालेर त्यसलाई एउटा बहुवर्षीय ठेक्का लगाउने, आजभोलि नै ठेक्का सायद भइ नै सक्यो होला या प्रक्रियामा होला र ठेक्का लागेर हेलम्बु गाउँपालिकामा पनि पक्की सडकको निर्माणको सुरुवात गर्नुपर्छ भनेर सुरुवात अब गर्न लागिसकिएको छ।
अब बाँकी भनेको निर्माण व्यवसायको हातमा कति समयमा बन्छ भन्ने कुरा निर्माण व्यवसायको हातमा हुन्छ। प्रदेश सरकारको तर्फबाट हामीले गर्ने कर्तव्य चाहिँ पुरा गरिसकिएको छ। र एवं प्रकारले यो प्रदेशमा अहिले हामी के गर्छौँ भने तपाईँहरूलाई म केही कुराहरू जानकारी गराउँछु। जस्तो तपाईँ हामी 0 किलोबाट काठमाडौँ जाँदाखेरि अरनिको लोकमार्ग भन्छौँ हामी, त्यो राष्ट्रिय केन्द्रीय सरकारको बाटो हो। त्यो बाटोको जिम्मेवारी अहिलेको कानुन अनुसार केन्द्रीय सरकारको हुन्छ। हामी पूर्व पश्चिम राजमार्ग भन्छौँ, हामी त्रिभुवन राजमार्ग भन्छौँ, हामी पासाङ लामो राजमार्ग भन्छौँ। यस्तै यस्तै चाहिँ ठुल्ठुला बाटोहरू केन्द्रीय सरकारको क्षेत्राधिकारभित्र छ भने बाँकी रहेका अब सडकहरू अहिले प्रदेश र स्थानीय तहको जिम्मामा छ। सबै सडक सबैले बनाउँदै अब बिस्तारै हामीले सिस्टममा लाँदाखेरि अघि तपाईँहरूले भने जस्तो सबै गाउँठाउँको भित्रभित्रको सडकहरू अब बिस्तारै प्रदेशले बनाउँदैन, त्यो स्थानीय तहको स्थानीय सडकको रूपमा चाहिँ विकास हुन्छ। र यो स्थानीय तहभित्र भएका कुन कुन सडक चाहिँ प्रदेश सडक बनाउने भन्ने एउटा निर्णय हामीले गर्नुपर्ने छ। अहिले त्यो स्थानीय तहको र प्रदेशको एउटा समन्वयमा या प्रदेश सरकारको आफ्नो एउटा मूल्याङ्कनमा कुन कुन सडकलाई चाहिँ प्रदेश सडकको रूपमा चाहिँ निर्णय गर्ने भन्ने काम हामीले गर्नु छ। हामी यही वर्ष यो प्रदेश सडक चाहिँ टुङ्ग्याउने काम हामी गर्छौँ। बागमती प्रदेशको सडक, प्रदेश सडक कुन कुन हुन्छ भन्ने टुङ्ग्याउने काम गर्छौँ। र त्यो टुङ्ग्याउने काम गर्दाखेरि हेलम्बु गाउँपालिकाका कुन कुन सडकहरू प्रदेश सडक हुन सक्छन् त भनेर पनि हामी त्यसलाई टुङ्ग्याउँदैछौँ। त्यसकारणले त्यो सम्भावित सडकहरूमध्ये एउटा सडक हामीले अहिले जुन ठेक्का लगाउन लागेका छौँ, चनौटीबाट पारीको सडक भनौँ, त्यो एउटा सडक हो। र दोस्रो सडक चाहिँ यही अहिले गोरीखोलाबाट यो महाङ्काल हुँदै माथि पाथिङबाट सुलसिङ हुँदै कुटुमसाङ जाने बाटो पनि एउटा सम्भावित हो। यसको क्राइटेरियाहरू छ, मापदण्ड छ, त्यो क्राइटेरिया र मापदण्ड मिट गर्नुपर्छ, त्यसलाई छुनुपर्छ। त्यसकारणले मैले चाहिँ यसलाई कुनै तरिकाबाट प्रदेश सडकमा समावेश गर्न सकिन्छ कि भनेर म आफै कोसिस गरिराखेको छु। यो तपाईँहरूलाई म पहिलोपटक भन्दैछु, यो अहिले अरूलाई तपाईँहरूलाई थाहा पनि सबै कुरा छैन, मैले भन्न त कसैलाई भनेको पनि होला। हेलम्बुमा केही सडकहरू समावेश गर्दाखेरि यो सडकलाई पनि समावेश गर्न सकियो भने प्रदेश सरकारको जिम्मामा बाटो जान्छ। प्रदेश सरकारको जिम्मामा बाटो गएपछि भोलि सानो खाल्डो भयो केही भयो भने पनि प्रदेशकै कार्यालयबाट मर्मत सम्भार गर्ने, अब पक्की बनाउने कुरा त भइ नै हाल्यो, मर्मत सम्भार गर्ने लगायतका कामहरू पनि वडाले गर्नु पर्दैन र वडाका स्रोत साधन चाहिँ अन्य ठाउँमा लगानी गर्न पाइन्छ। त्यसकारणले तपाईँहरूको लागि ठुलो कुरा चाहिँ हामी सबैको लागि के हुन्थ्यो भने यो सडकलाई प्रदेश सडकमा समावेश गर्न सकियो भने ठुलो सफलता चाहिँ त्यही नै हुन्छ। किन भन्दा दायित्व जिम्मेवारी हामीले प्रदेश सरकारको काममा चाहिँ दीर्घकालीन हिसाबले सुम्पिन सक्थ्यौँ। त्यसकारणले यो मापदण्डमा फाइनल गर्दासम्म मेरो ठाउँबाट सक्दो कोसिस हुन्छ। पहिलो कुरा अब किनभने आगामी वर्षबाट चाहिँ बजेट प्रदेश सडकहरूमा पहिला हालिन्छ र त्यसपछि मात्रै स्थानीय सडकहरूमा सशर्तको रूपमा सहयोगको अनुदानको रूपमा प्रदेश सरकारले पठाउँछ। यो कुरा तपाईँहरू एकदमै स्पष्ट हुनुहोस्। सरकारवाला साथीहरू, राजनीतिक दलका अब अग्रज साथीहरू र स्थानीय तहका प्रतिनिधि साथीहरू, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। र बाँकी रहेका सडकहरू स्थानीय सडकको रूपमा चाहिँ भोलि स्थानीय सडक परियोजना बनाएर हामीले काम गर्नुपर्छ। मैले केही सैद्धान्तिक नीतिगत कुराहरू गरेको र मैले सक्दाखेरि मैले भने हेलम्बुका 3-4वटा ठुला बाटाहरू मैले आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि देखिराखेको, मैले एउटा दोस्रो यो भने, तेस्रो हाम्रो चनौटेबाट पाल्चोक मन्दिर हुँदै माथि जाने बाटो पनि एउटा धार्मिक पर्यटकीय हिसाबले त्यो पनि महत्त्वपूर्ण छ। मेलम्चीबाट दुबाचौर, ककनी, शेर्माथाङ हुँदै छिमी हुँदै माथि हेलम्बु घुम्ने एउटा बाटो पनि महत्त्वपूर्ण छ। र तिम्बुबाट तिम्बुसम्म 0 किलोदेखि तिम्बुसम्म एउटै सडक हो। 0 किलो मेलम्ची तिम्बु भनेपछि अहिले मेलम्ची खानेपानीको चाहिँ दायित्वभित्र उसले बजेट व्यवस्थापन उसले गर्नुपर्ने र निर्माण कार्य सडक विभागले गर्नुपर्ने दायित्वभित्र छ। के अहिले प्रदेशले हात हाल्न मिल्दैन? यदि मिल्थ्यो भने मैले यो दुर्दशा अगाडिदेखि नै हेरेर बस्नुपर्ने स्थिति हुँदैन थियो। त्यसकारणले त्यो चाहिँ अहिले खानेपानी र केन्द्रीय सरकारको कार्यक्षेत्रभित्र परेको कारणले प्रदेशबाट अहिले हामी त्यसलाई हेर्दैनौँ। तर तिम्बुबाट माथि 1 नम्बर वडामा पनि जाने एउटा बाटो हामीले कुनै पहिचान गर्नुपर्ने छ र यसरी 3-4वटा कम्तीमा 3 देखि 4वटा सडकहरूलाई चाहिँ प्रदेश सडकको रूपमा चाहिँ समावेश गर्न सकिन्छ कि भनेर अहिले कोसिस मैले गरिराखेको छु। मैले तपाईँहरूलाई भन्ने कुरा यति नै हो। मैले पर्छ, तर प्रदेश सरकारले बाटो बनाउँछ।
र अहिलेको लागि मैले यति कुरा गरेँ, बाँकी कुराहरू बजेट निर्माणको क्रममा पनि साथीहरूसँग सल्लाह गरेर के गर्न सकिन्छ त्यो विषयमा म हेरौँला। म यो बाटो पटक पटक हिँडेको छु र यहाँबाट माथि गइसकेपछि धेरै नै डेन्जर अथवा खतरनाक छ। यसका घुम्तीहरू, उचाइहरू, अब दुर्घटना हुने खालका खतरा छन् र एकपटक त सायद भएको पनि जस्तो लाग्छ मलाई। त्यस कारणले त्यसबाट जोखिमबाट जनतालाई यहाँ बचाउनको लागि छिटै काम गर्न पाए हुन्थ्यो भन्ने मलाई लागेको छ। बाटोको सवालमा मैले यति नै कुरा राखेँ। त्यसपछि गएर यहाँको सामुदायिक भवनको सवालमा सबैले भन्नुभएको थियो, अब बलबहादुर सरहरूले, हाम्रो वडाज्यूले अब आफैले पनि भन्नुभयो, अरू साथीहरूलाई पनि भन्न लगाउनु भएको थियो, सबै गर्नुभएको थियो। पैसा बाँड्दाखेरि पुग्दैन, त्यस कारणले अब 20 लाख, 15 लाख, 25 लाख यस्तै पैसा हालेर हामीले बजेटहरू छोडेका छौँ। र निर्माणको सवालमा सामुदायिक भवन निर्माण गर्ने मापदण्ड नहुँदाखेरि त्यो काहीँ अधुरा हुने, सामुदायिक भवन भनेको छ तल डिपिसी गरेको छ छोडिदिएछ, सामुदायिक भवन भनेको छ पिल्लर उठाइदिएछ छोडिदिएछ, वर्षौँसम्म त्यसरी छोड्दाखेरि ठाउँ ठाउँमा त्यो प्रयोगमा त आएन, खिया लागेर उल्टै चाहिँ राज्यको स्रोत खेर जाने स्थिति भएपछि यसरी चाहिँ विकास गर्नु हुँदैन भनेर मैले आफैले एउटा नीति बनाएर जानुपर्छ भनेर यो निर्माण कार्य नै रोकिदिएको थिएँ, अहिलेसम्म रोकिदिइराखेको छु। किन भन्दाखेरि त्यसको एउटा मापदण्ड बनाऊ, जग्गा कति चाहिने, घर कत्रो बनाउने, कति जनसङ्ख्या भएपछि कत्रो बनाउने, अनि त्यो अधुरो हो भने कसको जिम्मामा हुने, बनिसकेपछि त्यसको मर्मत सम्भार रेखदेख कसले गर्ने, यी तिन चारवटा कुराहरू नटुङ्गाइकन चाहिँ जथाभावी तरिकाले सामुदायिक भवन बनाउनु हुँदैन भनेर रोकिएको हो। र त्यसको काम अब सकिया छ, नीतिगत काम सकिएको छ र अब तपाईँहरूले निर्माण गर्न पाउनुहुन्छ। अब छिट्टै हाम्रो कार्यालयले यो निर्माण सम्बन्धी कुरा अगाडि लिएर जान्छ। त्यसको मापदण्ड अब पास, म गएर अब हेटौँडा गएपछि पास हुन्छ। त्यस कारणले अब पास भइसकेपछि त मापदण्डमा हामी सबै आउनुपर्छ। र त्यसमा मैले भने जग्गाको क्राइटेरिया छ, तपाईँहरूले जग्गाको क्राइटेरिया मिट गर्नुपर्छ। त्यसमा घरधुरी सङ्ख्या छ, कति घरधुरीले प्रयोग गर्ने हो त्यो अनुसारको तपाईँलाई कत्रो बनाउन पाइने अथवा प्रदेश सरकारले लगानी गर्ने भन्ने त्यसमा अर्को मापदण्ड छ। अब यो दुईटा मापदण्ड मिट भयो भने मैले तपाईँहरूले भनेको काम पुरा गर्न सक्छु, भनेको पैसा थपेर त्यसलाई ठुलो बनाउनु पर्यो भन्ने कुरा छ। जग्गा पुर्याइदिनु भयो भने घरको सङ्ख्याको मापदण्ड यहाँ पुग्छ, मलाई थाहा छ। यो बाक्लो बस्ती भएको कारणले घरको सङ्ख्याले गर्दा यहाँ रोकिनु पर्दैन, हामी ठुलै पनि बनाउन सक्छौँ। अब जग्गाको मापदण्ड म पछि तपाईँहरूसँग सल्लाह गरेर के कस्तो छ त्यो अनुसार मिल्यो भने पैसा थप्न सकिन्छ र थप्ने हामीले नै हो मन्त्रालयबाटै, त्यस कारणले त्यसमा धेरै समस्या छैन। अब यहाँ म मञ्चमा बस्दै गर्दाखेरि अध्यक्षज्यूले सम्झाउनु भयो, पारीको साथीहरू त कति आउनु भएको थियो, हामी यतै कता जङ्गलभित्र एउटा मन्दिर बनाउने भन्ने कहाँनिर हो त्यो?
निन्देश्वरी यहाँ पारी।
निन्देश्वरी हो, त्यहाँ पनि हामी पुगेका थियौँ। त्यहाँ चाहिँ सम्भावना राम्रै बोकेको ठाउँ जस्तो मलाई त्यतिखेर पनि लागेको थियो। त्यो पाखाभरि चाहिँ एउटा खालको मन्दिर लगायतका अन्य संरचनाहरू विकास गर्न सकियो भने राम्रै हुन्छ भन्ने छ। तर अब यसपालि बजेट परेन, यसपालि अब विभिन्न कारण भयो होला। सबै वडामा एउटा एउटा योजना हाल्ने भन्दाखेरि काहीँ भवन पर्यो, काहीँ मन्दिर पर्यो, काहीँ बाटो पर्यो, त्यसरी हो। र त्यो चाहिँ अब एकपल्ट हामीले हेरिसकेको र त्यहाँ अब केही गरौँ भन्ने लागिसकेको हुनाले त्यसलाई फेरि आगामी वर्षको बजेटमा साथीहरूले सम्झाउनु हुनेछ र मेरो तर्फबाट त्यसको लागि पनि प्रयत्न हुन्छ। अब मैले सक्दाखेरि म गर्छु भन्ने कुरा नै हो, प्रयत्न हुन्छ भन्ने हिसाबले। र बाँकी कुरा मैले अब आज नै सबै विकास निर्माणका कुराहरू यो गर्छु त्यो गर्छु भन्न जरुरी पनि छैन, म गर्दा पनि भन्दा पनि भन्दिनँ त्यसरी। किन भन्दाखेरि अब यो कुरा गर्दै हिँड्ने, जनता देखेपछि ठुला ठुला कुरा गरेर एकछिन ताली बजाउन लाउने, त्यसपछि पछि विकास नगर्ने परिपाटी त्यसमा व्याप्त छ। त्यसले गर्दा जनतामा ठुलो निराशा पनि छ। हामीले देशको स्रोतलाई वैज्ञानिक ढङ्गले विभाजन गरेर अगाडि जाने हो र गर्ने कुरामा त मैले तपाईँहरूलाई एउटा कुरा चाहिँ के प्रतिबद्धता व्यक्त गर्छु भने मैले यो जिम्मेवारी प्राप्त गरिरहँदासम्म प्रदेशबाट आउने बजेटमा अरू क्षेत्रहरूमा अरू जिल्लाहरूमा भन्दा कम नहुने गरी यो ठाउँलाई छिटो विकास गर्ने गरी चाहिँ मेरो ठाउँबाट भूमिका हुन्छ। मैले तपाईँहरूलाई यसमा यति नै कुरा गरेँ। राजनैतिक हिसाबले हेर्दाखेरि एउटा पार्टीबाट मैले प्रतिनिधित्व गरेको छु, तर जनप्रतिनिधि हिसाबले मैले अघि नै भने साझा हामी हो, म मात्रै होइन, यहाँ वडा अध्यक्ष पनि साझा हुनुपर्छ, साझा हो, गाउँपालिका अध्यक्ष पनि साझा हुनुपर्छ, साझा हो, म पनि साझा हुनुपर्छ, साझा हो। र मभन्दा माथिको सङ्घीय मन्त्रीज्यू अथवा अहिले सांसद जसले जित्नु भएको छ उहाँ पनि साझा हुनुपर्छ र साझा हो। र यो चारैजना जनप्रतिनिधिहरू तीन तहका चार ठाउँमा भएका जनप्रतिनिधिहरूको बिचमा समन्वय भएन भने विकास हुँदैन। तपाईँहरू यसमा एकदमै स्पष्ट भयो हुन्छ, होइन, एकदमै स्पष्ट भयो हुन्छ। समन्वय भएन, सह अस्तित्व स्वीकार गरिएन, एकले अर्काको अस्तित्व स्वीकार गरिएन र सहकार्य गरिएन भने तेरो पार्टी र मेरो पार्टी, फलानु पार्टीको सरकार र तिलानो पार्टीको सरकार भनियो भने एउटाले गर्न खोजे विकास अर्काले रोक्ने, अर्काले गर्न खोजे अर्काले रोक्ने गर्न थालियो भने विकास हुँदैन। सहकार्य भएन भने विकास किन हुँदैन, समन्वय भएन भने विकास कसरी हुँदैन भन्ने कुरा त अब खेतनाथ सरले धेरै भोग्याउनुपर्छ मेरो विचारमा, होइन? पूर्व पदाधिकारी अहिलेका साथीहरूले पनि भोगिराखेका हुनुपर्छ। त्यस कारणले हाम्रो संविधानले परिकल्पना गरेको तीन तहको सरकार भने चाहिँ के हो भने ए छुट्टा छुट्टै मै राजा हो भनेर कोही पनि हिँड्ने भने होइन। म प्रदेशको सरकार भएपछि स्थानीय तहसँग नि समन्वय गर्नुपर्छ, सँगसँगै समन्वय गर्नुपर्छ। त्यस्तै स्थानीय तहले नि प्रदेशसँग नि गर्नुपर्छ, सँगसँगै गर्नुपर्छ, मिलेर विकास गर भन्ने हाम्रो संविधानको मर्म हो। त्यस कारणले जहाँ जहाँ मिल्ने स्थिति हुन्छ त्यहाँ विकास छिटो हुन्छ, जहाँ नमिल्ने स्थिति हुन्छ त्यहाँ विकास चाहिँ ढिलो हुन्छ। त्यस कारणले हामी तीन तहका सरकारको बिचमा चाहिँ समन्वय र सहकार्य गरेर जानुपर्छ। जनताहरूले पनि त्यही अनुसार जनजवाब सिर्जना गर्नुपर्छ। हामी जनप्रतिनिधि त्यसलाई स्वीकार गर्नुपर्छ र समन्वय र सहकार्य गरेर अगाडि जाउँ भन्न म चाहन्छु। मैले पार्टी हेरेर विकास गर्ने होइन, पार्टी हेरेर विकास गर्ने हो भने मैले यहाँ अहिले बजेट केही पनि नहाले नि हुन्छ, होइन? बजेट नहाले पनि हुन्छ। तपाईँहरूले सिधा कुरा गर्दा पार्टी हेरेर मैले विकास अहिलेसम्म गरेको नै छैन। मान्छेले कहिलेकाहीँ आरोप त लाउँछ मलाई पार्टीभित्रबाट त जहाँ पनि बजेट हालेको छ, कहिलेकाहीँ अब यही त हो नि सोचाइ त समाज एउटै हो, सबै पार्टीमा चल्ने कुरा एउटै हो, होइन? त्यहाँ हाम्रो पार्टी छैन, त्यहाँ हाम्रो पार्टी छ भन्ने कुरा धेरथोर सबैको हुन्छ, होइन? ए त्यो पार्टी नभएको ठाउँमा बजेट हाल्ने भनेर कतिपय ठाउँ मैले आरोप पनि खाएको छु। पार्टी हेरेर बजेट हाल्ने होइन, आवश्यकता हेरेर बजेट हाल्ने, आवश्यकता हेरेर जहाँ विकासको आवश्यकता छ, जहाँ जनतालाई समस्या छ त्यहाँ गएर सहयोग गर्ने हो। पार्टी पनि हुन्छ, पार्टी बिना देश चल्दैन। यो त्यत्तिकै अराजकताले देश चल्ने होइन, चाहिँ अब सिटी बजाएर देश चल्ने पनि होइन। एउटा विचार, एउटा दृष्टिकोण, एउटा नीतिबाट देश चल्ने हो। तर सबै पार्टीको हुन्छ, कुन पार्टीको भन्दा कुन पार्टीको राम्रो भन्ने पनि हुन्छ। जनअधिकारलाई योगदान कुन पार्टीले गरेको छ, को पार्टी जनताप्रति जवाफदेही छ, को पार्टी चाहिँ जनताप्रति जवाफदेही छैन भने नेपालको राजनीतिमा तपाईँहरूले धेरै अगाडि जानु पर्दैन। 2007 सालदेखि यता हेऱ्यो भने पनि जनतालाई अधिकार दिने र नदिने कुरा स्पष्ट छुट्याउन सकिन्छ। त्यसकारणले पार्टी जनताप्रति समर्पित, जनताप्रति जिम्मेवार पनि हुन्छ। पार्टी चाहिँ नेताप्रति, पार्टी चाहिँ राजाप्रति, महाराजाप्रति, शासकप्रति, ठुलाबडाप्रति जवाफदेही हुने पनि पार्टी हुन्छ। त्यो कुरा पनि हामीले छुट्याउनुपर्छ। कुन पार्टीको दृष्टिकोण के छ भन्ने कुरा पनि हामीले छुट्याउनुपर्छ। र सँगै अहिले हामी सीमित पार्टीको घेरामा मात्रै पनि छैनौँ। पार्टीको सीमित घेराबाट देशको विकास गर्न सकिँदैन। त्योभन्दा केही माथि उठेर हामीले समग्र हेरेर पनि देशको विकास गर्नुपर्ने आवश्यकतामा आज नेपाल गइसकेको छ। देशमा किन ठुलो निराशा छ नि त, सबै पार्टीका आफ्ना दृष्टिकोण छन्, आफ्ना केही।